विभाग, विभिन्न बोर्डका आदरणीय सल्लाहकारगण, साथै अध्यक्ष अध्यक्षगण, यसै निर्वाचन क्षेत्र यानि तिमी नाम्फेङ निर्वाचन क्षेत्रका विभिन्न टेरिटोरियल कन्स्टिट्युएन्सीका जिल्ला पञ्चायतका आदरणीय सदस्यहरू, विभिन्न ग्राम पञ्चायतका आदरणीय सभापतिगण, आदरणीय उपसभापतिगण, साथै पञ्चायतका आदरणीय सदस्यहरू, आज यस समारोहमा विशिष्ट अतिथिको रूपमा उपस्थित सिक्किम प्रहरीका महानिर्देशक आदरणीय श्री अक्षय सचदेवाज्यू, हाम्रो माझमा उपस्थित सिक्किम प्रहरीका आदरणीय Director General Vigilance and Anti Corruption आदरणीय श्री श्रीधर रावज्यू, सिक्किम प्रहरीका आदरणीय महानिरीक्षक गणमा IGP law and order आदरणीय श्री टाँसी वङ्गेल भोटियाज्यू, आइजिपी सिक्किम आर्म पुलिस अनि चेकपोस्ट आदरणीय श्री हरि छेत्रीज्यू, IGP headquarter communication training अनि प्लानिङ श्री ठाकुर थापाज्यू, हालैमा पदोन्नति यानि प्रमोसन हुनुभएका IGP South West Range Shri Hemraj राईज्यू, साथै आइजिपी स्पेसल ब्रान्च आदरणीय श्री प्रताप प्रधानज्यू, आइजिपी होमगार्ड अनि सिभिल डिफेन्स साथै फायर अनि इमर्जेन्सी सर्भिसेसका आदरणीय श्री खिलवर्ण गुरुङज्यू, सिक्किम प्रहरीका आदरणीय उपमहानिरीक्षकगण, आदरणीय वरिष्ठ प्रहरी अधीक्षकगण, विभिन्न जिल्ला एवं शाखाका आदरणीय प्रहरी अधीक्षकगण, तेस्रो भारतीय आरक्षित बटालियन यानि थर्ड आरबीएन माङ्लेका आदरणीय सेनानायक यानि कमान्डेन्ट श्री रिन्जिङ छोपेल राईज्यू, साथै उहाँका सम्पूर्ण सहयोगी अधिकारीहरू, उपस्थित सेकेन्ड आरबीएन साथै अन्य बटालियनका सेनानायक यानि कमान्डेन्टहरू, तेस्रो भारतीय आरक्षित बटालियन यानि थर्ड आरबीएनका विभिन्न ओहदामा आसीन अधिकारीगण, साथै विभिन्न र्याङ्कका देशभक्त जवानहरू, उपस्थित नाम्ची जिल्लाकी आदरणीय जिल्लापाल श्रीमती अनुपा तामलिङज्यू, आदरणीय वरिष्ठ पुलिस अधीक्षिका श्रीमती सोनाम डोमा भुटिया, याङयाङ महकुमा कार्यालयका महकुमा अधिकारी महोदय, साथै जिल्ला महकुमा एवं स्थानीय प्रशासनका विभिन्न ओहदामा आसीन अधिकारीगण अनि कर्मचारीवर्ग, उपस्थित सेकेन्ड आरबीएन पिपले, थर्ड आरबीएन मङ्ले, Armed Police Pangthang, Sikkim Police, Special Branch, Crime Branch, CID, Fire Services, Traffic, Vigilance, Home Guard, Village Police, checkpost आदिका प्रभारी अधिकारीगण, कर्मचारी वर्ग लगायत समस्त जवानहरू साथै उहाँका परिवारका सदस्यहरू, उपस्थित थर्ड आईआरबीएनका अवकाश प्राप्त अधिकारीगण एवं जवानहरू, ड्रागन रन यानि तिमी रन 2026मा सहयोग पुर्याउनुहुने विभिन्न पाठशालाका प्रमुखगण साथै विभिन्न एनजीओका प्रतिनिधिहरू, आदरणीय उपस्थित जनसमुदाय, प्रेस मिडियाका साथीहरू, तपाईहरू सबैजनालाई यो पुनित अवसरमा, यो खुसीको अवसरमा म मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट म हार्दिक स्वागत जनाउँदै तेस्रो आईआरबीएनको गौरवमय 18औं स्थापना दिवसको यस महत्त्वपूर्ण अवसरमा म तेस्रो आईआरबीएन तथा सिक्किम प्रहरीका महानिर्देशकगणदेखि लिएर होमगार्ड भिलेज पुलिससम्मका समस्त जवानहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्षण खुसीको क्षण हो अनि यो क्षण खालि थर्ड आईआरबीएन माङ्लेको मात्रै खुसी होइन, यो सारा सिक्किम सरकारको प्रहरी विभागको खुसी हो, सिक्किम सरकारको खुसी हो अनि सिक्किम राज्यको खुसी हो। आजभन्दा 18 वर्ष अघि स्थापना भएको थर्ड आईआरबीएन मङ्लेले सिक्किमको निम्ति, हाम्रो राज्यको निम्ति अनि देशकै निम्ति उहाँहरूको धेरै योगदान छ। आज तपाईहरू सबैजनाले देख्नुभयो, आज यो कार्यक्रममा विभिन्न रंगारंग कार्यक्रम, सांस्कृतिक कार्यक्रमहरू अनि प्रहरीसँग जोडेका विभिन्न कार्यक्रमहरूको प्रदर्शनी भयो। अनि हाम्रा सिक्किमका जवानहरू, चाहे पाङथाङका एसएपी होस्, चाहे दिल्लीका आईआरबीएनका जवान होस्, चाहे थर्ड आईआरबीएन मङ्लेका जवान होस्, चाहे पीटीसी याङ्गाङका जवानहरू होस्, चाहे विभिन्न महकुमा कार्यालयमा कार्यरत जवानहरू होस्, उहाँहरू कतिको सक्षम रहेछन्, उहाँहरू कतिको फिट रहेछन् भन्ने कुराहरू हामीले बुझ्न पायौँ। अनि हामीले खालि बुझ्न मात्रै पाउँदैनौँ, हामीले आज भारतको सन्दर्भमा यानि हाम्रो देशको सन्दर्भमा कुरा गर्नु पर्यो भने देशमा नै सर्वश्रेष्ठ पुलिस चाहिँ कहाँ छ, बेस्ट पुलिस कहाँ छ भन्दाखेरि सिक्किम पुलिसलाई गनिन्छ। Best police in country is in Sikkim. यानि हाम्रो सिक्किम पुलिसलाई, आरबीएनका जवानहरूलाई दिल्लीमा होस् या कुनै पनि हाम्रो देशको राज्यहरूमा उहाँहरूलाई निम्तो पठाएर उहाँहरूलाई ड्युटीको निम्ति खटाइन्छ। किन भन्दाखेरि हाम्रो देशलाई पनि थाहा छ कि सबैभन्दा स्मार्ट, डिसिप्लिन, ड्युटिफुल अनि डेडिकेट पुलिस कहाँ छ भन्दाखेरि सिक्किममा छन्। त्यसैले गर्दाखेरि उहाँहरूको चाल, संस्कार अनि उहाँहरूको सबै कुराहरूबाट हामी चाल पाउँछौँ। यसैले गर्दाखेरि हाम्रो देशमा अहिलेसम्म 14वटा राज्यहरूले प्रेसिडेन्ट्स कलर्स सम्मान प्राप्त गर्नुभएको थियो, तर यसपालि 15 नम्बरमा सिक्किम राज्यले प्रेसिडेन्सियल कलर सम्मान प्राप्त गरेको छ। यो एउटा सिक्किमको निम्ति अनि यो साल सिक्किमले भारतको 22औं राज्य भएको 50 वर्षको स्वर्ण जयन्ती हामी मनाउँदैछौँ। 16 मे 2025 देखि लिएर 16 मे 2026 सम्म। अनि यसै अवसरमा सिक्किम प्रहरीले यानि सिक्किम पुलिसले यति महत्त्वपूर्ण एवार्ड प्राप्त गर्नु हाम्रो निम्ति एउटा गर्वको कुरो हो। यसले गर्दाखेरि म प्रेसिडेन्ट्स कलर सम्मानको निम्ति सिक्किम प्रहरीका महानिर्देशकगणदेखि लिएर भिलेज पुलिससम्मका सम्पूर्ण जवानहरूलाई म मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु अनि भविष्यको निम्ति शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि यो त सिक्किम पुलिसले पाएको सम्मान हो, हाम्रो राज्यले पाएको सम्मान हो। अनि सँगसँगै हाम्रा विभिन्न ओहदामा कार्यरत सिक्किम प्रहरीका हाम्रा अधिकारीहरूले पनि अनि जवानहरूले पनि धेरै त्यसका मेडल 2025मा, 2026मा पनि प्राप्त गरेको छ। भनेदेखि उहाँहरू सबैजनालाई म हार्दिक बधाई अनि भविष्यको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। यति रमाइलो कार्यक्रम, रङ्गारङ्ग कार्यक्रममा आएर तपाईहरूको अगाडि बोल्नु पर्दाखेरि धेरै धेरै कठिन लाग्छ, किनभने जहिले पनि हाम्रो सिस्टम नै छ, हाम्रो चलन नै छ कि मुख्य अतिथि सबैभन्दा पछि आउनुपर्ने अनि मुख्य अतिथिले सबैभन्दा पछि बोल्नुपर्ने। अनि किनभने सबै कार्यक्रमहरू, रङ्गारङ्ग कार्यक्रमहरू, मनोरञ्जन कार्यक्रमहरू सबै सकेको हुन्छ। अनि अहिले एआईको जमानामा या 21औं शताब्दीमा जुन युग चाहिँ इन्टरनेटको जमाना हो अनि सोसियल मिडियाको जमाना हो, यसमा प्राय प्राय जस्तोले भाषण मन पराउँदैन, किनभने भाषण त मोबाइलमै हेरिहाल्छ। अनि पत्रिकाहरू पनि पहिला पुरा, अब हामी कलेज पढ्दाखेरि पत्रिका पढ्दाखेरि हामी पुरा डिटेल पढ्थ्यौँ, डिटेल डिटेल, पहिलो पन्ना, दोस्रो पन्ना, तेस्रो पन्ना, चौथो पन्ना, पाँचौँ पन्ना, छठौँ पन्ना। तर अहिले न्युज पेपर पनि सबै पढ्दैन, खालि हेड मात्रै पढ्छ, हेडलाइन हेडलाइन हेड पढ्दा पढ्दा गएपछि अँ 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 भन्दै जान्छ। त्यस्तो जमानामा मैले धेरै कुरा गर्नु नमिल्ला, किन भन्ला फेरि अरे के साह्रो लामो बोल्यो, है बोरिङ भयो, कति बेला फुटबल सुरु हुनुपर्ने भन्ने कुराहरू आउँछ। त्यसले गर्दा मेरो प्राय भाषण, मेरो राजनीतिक भाषण लामो हुन्छ। म आफ्नो पार्टीको कार्यक्रममा म लामै बोल्नुपर्छ, तर सरकारी कार्यक्रममा म त्यति बेसी बोल्दिनँ, किनभने तपाईँहरू पटाइ नलागोस्, तपाईँहरूलाई निन्द्रा नलागोस् है, म छोटो बोल्छु। त्यसैले गर्दा म अलिकति कम बोल्छु। र विशेष गरेर तपाईँहरूलाई थाहा छ नि कि पुलिस भनेको चाहिँ एउटा साधारण काम होइन, साधारण काम होइन, यो सिम्पल वर्क होइन। यो जसले पनि आज पुलिसको उर्दी लाउनु पाउँदैछ, चाहे जुनै पनि ऱ्याङ्कको होस्, डिजिपी ऱ्याङ्कको होस् कि आइजिपी ऱ्याङ्कको होस् कि एडिजिपी ऱ्याङ्कको होस् कि या डिआइजी ऱ्याङ्कको होस् कि सिनियर एसपी होस् कि एसपी होस् कि या पिआई होस् कि कुनै पनि ऱ्याङ्क, चाहे कन्स्टेबल, चाहे होमगार्ड, चाहे भिलेज पुलिस, उनीहरूको नसिबमा हुनुपर्छ। जसको भाग्यमा छ उर्दी त्यसले मात्रै लाउनु पाउँछ। आज म तपाईहरूको आशीर्वादले गर्दाखेरि सिक्किमको मुख्यमन्त्री पदमा छु। यो पदमा बसेर म सिक्किमे जनताको सेवा गर्दैछु। म मुख्यमन्त्री भन्दा बढी म तपाईहरूको चिफ सर्भेन्टको रूपमा काम गर्दैछु। चाहे दिन होस्, चाहे रात होस्, चाहे पर्वको समय होस्, कुनै पनि समयमा म गर्छु। र मुख्यमन्त्रीले कसैको ट्रान्सफर पनि गर्न सक्छ, कसैको सस्पेन्ड पनि गर्न सक्छ, कसैको टर्मिनेट गर्न पनि सक्छ है मुख्यमन्त्रीले। अनि तपाईहरु सबैजनाले मुख्यमन्त्रीले गर्नु नसक्ने कुरा के छ र भन्ने तपाईहरुले त्यो सोच पनि बोक्नु भएको छ। किन सक्दैन? सकिहाल्छ। मुख्यमन्त्री हो, जम्मै कुरा सम्भव छ। तर मुख्यमन्त्री पनि कानुनले नै चल्नुपर्छ। मुख्यमन्त्रीलाई पनि कानुनले नै बाँधेको छ। ल बिना, लको बाहिर मुख्यमन्त्री चल्न पाउँदैन। या कुनै पनि कुराको स्याङ्सन गर्नु पर्यो भनेदेखि त्यसमा बजेट हुनु पर्यो, तब मात्रै प्लानिङ फाइनेन्स क्लियर हुनु पर्यो, कन्करेन्ट हुनु पर्यो, तब मात्रै स्याङ्सन गर्छ। त मुख्यमन्त्री जताभावी पैसा छैन, बजेट पनि छैन, जताभावी स्याङ्सन गर्नु सकिँदैन। र आज तपाईहरुको आशीर्वादले गर्दा, सिक्किमको जनताले गर्दा, आशीर्वादले गर्दा आज मुख्यमन्त्री छु म। तर मैले चाहेर पनि म जस्तो पनि ड्रेस लाउन सक्छु। म आज लाख रुपियाँको सुट लाउँदा पनि भयो, 2 लाखको सुट लाउँदा पनि भयो, अनि 3 लाखको सुट लाउँदा पनि भयो, 10 लाख, 20 लाख, 50 लाख, 1 करोडको सुट लाउँदा पनि। तर म सबैभन्दा बेसी मैले सुट लगाएको 10,000को। म सुट प्रायः लाउँदिनँ। अनि मैले जस्तो ड्रेस लाउँदा पनि भयो, मैले आफ्नो पारम्परिक पोसाक लाउँदा पनि भयो, मैले कुर्ता लाउँदा पनि भयो, मैले जे लाउँदा पनि भयो, तर म एउटै ड्रेस लाउन सक्दिनँ चाहेर पनि, त्यो हो पुलिसको ड्रेस। मैले मुख्यमन्त्री हो, म लाउँछु भन्दा पनि हुँदैन। अनि आज हाम्रो देशको सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीले पनि लाउन सक्दैन। उसले करोडौँ रुपियाँको लाउला, 10 करोड, 20 करोड, अरबको लाउला, तर उर्दी लाउन सक्दैन। उर्दी चाहिँ त्यसले पाउँछ जसको नसिबमा छ। त्यसले गर्दा म तपाईँलाई आज यस अवसरमा, यो 18औँ स्थापना दिवसको अवसरमा के भन्न चाहन्छु भन्दा, तपाईँले उर्दीको माया गर्नुपर्छ, उर्दीलाई सम्मान गर्नुपर्छ। जसरी हाम्रो भूतपूर्व सैनिकहरूले रिटायर भएपछि पनि उहाँहरूले 15 अगस्तमा, स्वातन्त्र्य दिवसमा, गणतन्त्र दिवसमा शानको साथमा उर्दी लगाएर उहाँहरू गर्वको साथमा आउँछन् अनि सबै नागरिकहरूले सम्मान पनि गर्छन्। त्यसले गर्दा यो उर्दी भनेको तपाईहरुको शान हो, मान हो, सम्मान हो अनि आइडेन्टिटी हो, तपाईको पहिचान हो। मान्छेले आफ्नो पहिचान बनाउनुको निम्ति अनेक थरीको कामहरू गर्छ, अनेक थरी। कसैले ठुल्ठुलो बोर्ड लगाएर लेखेर पनि हिँड्छ, तपाईँले देख्नु भएको। कुनै संस्थामा छ या छैन, प्रेसिडेन्ट कोनि के के भनेर लेख्छ। अनि कतिजनाले त पुलिस होइन तर पुलिस भनेर पनि लेख्छ, हिँड्छ। अगाडि लेखेको हुन्छ पुलिस, त्यो त हामीले बन्द गरेको छ। कुनै पनि पुलिसले पनि यदि सरकारी गाडी हो, सरकारले मुहैया गरेको छ गाडी छ भने पुलिस लेख्नु पायो, तर प्राइभेटमा पुलिस लेख्नु पाउँदैन। किनभने यो इलिगल काम धेरै भयो। नराम्रो काम गर्नको निम्ति पछि पुलिस या अगाडि पुलिस लेखेपछि कसैले चेक गर्दैन भनेर त्यस्तो थुप्रो घटना घटेको छ। प्राइभेटले पनि है, निजी व्यक्तिहरूले पनि पुलिसमा छैन, न त उसको परिवार नै पुलिसमा कोही छैन, तर पुलिस लेखेको हुन्छ। केही नराम्रो काम गर्नको लागि त्यही वाहन लिएर कुदेको पनि हामीले पाएपछि मैले हाम्रो डिजिपी साहबलाई मैले निर्देशन दिएँ, यो बन्द हुनुपर्छ। किनभने यस्तो इलिगल काम हो नि त। किनभने अहिले थुप्रोले नराम्रो सोच राख्ने मान्छेले इलिगल काम गर्छ। तर आज यही पहिचान खोज्नको लागि हेर्नुहोस् त, हाम्रोमा कतिजनाले ठुल्ठुलो बोर्ड लाउँछ कि लाउँदैन, लो भन्नुहोस् त। अस्तिसम्म हाम्रो कतिजना साथीहरू लाउँथ्यो, ओएसडी भनेर लाउँथ्यो ठुल्ठुलो, या कतिजनाले लाउँछ बिडिओ। मेजिस्ट्रेटले त लाउँदा भइहाल्छ, मेजिस्ट्रेट, एसडिएम, डिसी ठिक छ। तर अब कतिजनाले त संस्था रेजिस्टर छ या छैन, प्रेसिडेन्ट भनेर लाउँछ। सोसियल मिडियामा थुप्रो आउँछ, हामी हेर्छौँ। तर पुलिसको पहिचान भनेको तपाईँहरूको उर्दी हो, तपाईँहरूको ड्रेस हो। तपाईँहरू सबैजनाले माया गर्नुपर्छ। यो तपाईँहरूले पाउ, यो नसिबमा हुनु पर्यो नि। नसिब जसको छ, भाग्य छ, त्यसैले मात्रै पाउँछ यो उर्दी। त्यही यो उर्दीको तपाईँहरूले काम गरिन्जेलसम्म या तपाईँहरू नोकरीमा हुन्जेलसम्म, त्यसपछि पनि तपाईँहरूले सजाएर राख्नुहोस्। तपाईँहरूको आफ्नो एउटा इज्जत छ, सम्मान छ, तपाईँलाई त्यो प्रकारले समाजले हेर्छ आज। किन हेर्छ? किनभने तपाईँहरू पुलिस प्रहरी भन्न साथ नागरिकलाई ढुक्क हुन्छ, हामीलाई सुरक्षा गर्ने, हामीलाई है सुरक्षामा राख्ने, peace and law and order है कायम राख्ने, है पिस एन्ड अर्डर है यहाँनिर कायम राख्ने भन्ने कुरा हुन्छ। त्यसले गर्दा यो काम चाहिँ तपाईँहरूले भुलेर पनि यसलाई छेडखानी गर्ने, यसलाई तपाईहरुले है कुनै पनि नराम्रो कार्यमा लाने, यानि तपाईहरुको उर्दीलाई तपाईहरुले नराम्रो कुरातिर डोराउने काम गर्नु हुँदैन। आजसम्म डोराएको पनि छैन। म यही तपाईहरुलाई भन्न चाहन्छु। र तपाईहरु आज हेर्नुहोस्, तपाईहरु सानो सानो पोस्टमा हुनुहुन्छ, कोही कन्स्टेबलमा होला, कोही होमगार्डमा पनि होला, कोही भिलेज पुलिसमा पनि होला, कोही पदोन्नति भएर एसआई भएको होला, विभिन्न पदमा होला। र तपाईहरुले आफैलाई यदि जब सेटिस्फ्याक्सन भनिन्छ, आफूले आफैलाई सेटिस्फाई गर्यो भनेदेखि तपाई कुनै पनि पदमा होस्, तपाईहरुलाई सानोपन अनुभव हुँदैन, हैन? म यहाँ छु, म जब सेटिस्फ्याक्सन मलाई छ, मैले जुन पोस्ट पाएँ मैले यसै पोस्टमा काम गर्नुपर्छ भनेर तपाईले सोच्नुभयो, तपाईले आफैलाई तयारी गर्नुभयो भने तपाईलाई कहिले पनि दुःख लाग्दैन, म त यो सानो पोस्टमा, म यस्तो पोस्टमा भन्ने। र आज विशेष गरेर वर्तमान सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार प्रो इम्प्लोइज सरकार हो। सरकारी कर्मचारीको निम्ति जहिले पनि सोच्ने सरकार हो, प्रो इम्प्लोइज सरकार हो। अनि प्रो पुअर गभर्नमेन्ट हो, यानि तपाईको हामी गरिबको निम्ति सोच्छौँ। अनि सबैभन्दा ज्यादा इम्प्लोइजमा पनि, सरकारी कर्मचारीमा पनि सबैभन्दा ज्यादा माया यो सरकारले हाम्रो प्रहरीलाई गर्छ। तपाईहरुको हरेक कार्यक्रममा, चाहे मंगलेको कार्यक्रम होस्, मंगलेको प्रत्येक सालमा नै है तपाईहरुले मलाई बोलाउनुहुन्छ, निम्तो दिनुहुन्छ, मैले पनि आउने मौका पाउँछु। अनि पिपलेको कार्यक्रममा, पाङथाङको कार्यक्रम, कुनै पनि कार्यक्रममा, हिजो अस्ति भर्खरै 2 तारिकको दिन हामीले 2 तारिक मार्चको दिन हामीले सिक्किम राजधानीमा, हाम्रो राजधानी गान्तोकमा हामीले डिआइजी आइजिसहरूको कन्फरेन्स राख्यौँ। एउटा राज्य स्तरीय हाम्रो भनौँ कन्फरेन्स मिटिङ है कार्यक्रम थियो हाम्रो। त्यो दिन मुख्यमन्त्री, मुख्य सचिव, डिजिपी दुईजना अनि आइजिपी मात्रै बोलाएर मिटिङ गर्दा पनि हुन्थ्यो, किनभने हामीलाई केन्द्र सरकारबाट माननीय प्रधानमन्त्रीज्यू अनि माननीय गृहमन्त्रीज्यूको निर्देशन थियो डिजिपिस एन्ड आइजिपिसको मिटिङ गर्नु, फलोअप मिटिङ गर्नु भन्ने मात्रै थियो। तर हामीले के सोच्यौँ, मैले डिजिपी साहबसँग मैले सल्लाह गर्यौँ, होइन हामी मात्रै एउटा कोठामा अटिहाल्छ, मेन्टोगाउँमा अटिहाल्छ, तर यो सबै कुरा हामीले के गर्दैछौँ त? राज्य सरकारले, राज्य प्रहरीले अनि केन्द्र सरकारको के के दिशा निर्देशन छ त? हाम्रो देशको माननीय प्रधानमन्त्री महोदयको के दिशा निर्देशन छ? उहाँले के चाहनुहुन्छ? कस्तो खालके है पुलिसिङ चाहनुहुन्छ? कस्तो खालके उहाँले कानुन चाहनुहुन्छ? कस्तो खालके के उहाँको विचार छ? त्यो विचार त हामी मात्रै भेला भयो भने फेरि त्यसलाई लगेर अरूले फेरि लानुपर्छ। फेरि तपाईँको त्यो जान्दै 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 तपाईँको है, तपाईँको एकजनाले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने भन्दा त कस्तो हुन्छ भने भरे जहाँ पुग्नु पर्ने त्यहाँ अर्कै कुरा पुग्यो भने त्यो पनि हुन्छ। जस्तो प्रकारले एउटा सानो उदाहरण, रामेको कुकुरले मान्छे टोकेको थियो अरे। सुन्नुहोस् है, रामेको कुकुरले मान्छे टोक्यो पक्का हो, तर भन्दै भन्दै एकजना, दुईजना, तिनजना, चारजना, पाँच, अन्तिममा पुग्दा त के भएछ अरे भन्दा रामेले चाहिँ गाउँमा खोजी खोजी मान्छे टोक्दैछ भन्ने कुरा पुगेछ अरे। वास्तवमा रामेको कुकुरले टोक्ने, तर टोकेको पक्का हो, तर त्यो कुरा एकजनालाई, दुईजनालाई, तिनजना, अर्कोले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने गर्दाखेरि अन्तिममा पुग्दाखेरि चाहिँ रामेले त गाउँमा मान्छे खोजी खोजी टोक्दैछ भन्ने कुरा पुग्यो। त्यसैले गर्दा हामीले यसपालिको डिजिपिज, आइजिपिजहरूको हाम्रो कन्फरेन्समा पनि हामीले उहाँलाई मात्र होइन, हामीले अप टु the तपाईँको एसएचओ, जो चाहिँ एसएचओ छ, जो चाहिँ पुलिस स्टेसनको इन्चार्ज छ, उहाँदेखि लिएर हामीले हाम्रो जवानहरूलाई पनि बोलायौँ। अनि प्रोसिक्युसनका टिमहरूलाई पनि, पिपिसहरूलाई पनि हामीले बोलाएर एउटा राम्रो, एउटा सफलतापूर्वक हामीले यो कार्यक्रम हामीले गर्यौँ। यो सिक्किमको लागि बडा राम्रो कुरा हो, किनभने जहाँ चाहिँ प्रहरी साँच्चै सशक्त छ, जहाँ पुलिस एक्टिभ छ त्यहाँनिर कहिले पनि क्राइम हतपत हुँदैन। र सिक्किमलाई हेर्नुहोस्, सिक्किममा जुन प्रकारले अरू राज्यमा क्राइम हुन्छ, सिक्किममा कति हुन्छ? कहीँ हुँदैन। कहीँ न कहीँ प्रहरीले चाल नपाइकन, सरकारले चाल नपाइकन कोही बेला त्यसै कसैको मर्डर हुन्छ होला, दुई चारवटा हुन्छ, त्यो त सम्भव हो। तर जुन प्रकारले अरू राज्यको तुलनामा सिक्किम त तपाईँको भन्नु हो भने क्राइम जिरो क्राइम हो सिक्किममा। त्यसैले गर्दा त आज प्रेसिडेन्सियल एवार्ड पायो, विभिन्न प्रकारका पुरस्कारहरू, एवार्डहरू पाउँदैछ। त्यसले गर्दाखेरि हामीले यो कुराहरूलाई मनमा राखेर डिजिपी साहबसँग पनि सल्लाह गरेर हामीले यो खालको कन्फरेन्स गरौँ भनेर हामीले गऱ्यौँ। अनि यसपालिदेखि हामीले बेस्ट एसएचओस, पुलिस इन्चार्जमा जो बेस्ट छ, जसले राम्रो काम गरेको छ, डेडिकेसन छ, डिसिप्लिन छ, एकदमै राम्रो काम गरेको छ, बेस्ट पर्फर्मेन्स जसको छ, उनीहरूलाई तीनजनालाई हामीले एवार्ड दिने काम गरेको छ, सुरु गरेको छौँ हामीले यसपालि। यसपालि तीनजना हामीले बेस्ट एसएचओसहरू जो पनि हुनुभयो उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि तीनजना बेस्ट इन्भेस्टिगेसन अफिसर, किनभने पुलिसले पक्रेर ल्यायो तर इन्भेस्टिगेसन राम्रो भएन भने, छानबिन राम्रो भएन भनेदेखि त्यो कल्प्रिट भनौँ, जो दोषी छ उम्किन्छ। त्यसले गर्दा बेस्ट इन्भेस्टिगेसन अफिसरलाई पनि हामीले तीनटा एवार्ड दियौँ र एवार्ड है, certificate with the 1 and 1,01,000 cash prize हामीले दिएको छौँ। यो उहाँलाई होला 1,01,000 के होला अहिले, 1,01,000 त तपाईँको मार्केटमा गयो भने सकिहाल्छ अहिले है, त्यति तपाईँको त्यति महत्त्व नहोला, तर एउटा इज्जत हो, एउटा सम्मान हो है। यो उहाँले जति पनि पाए, चाहे 1000 पाओस्, 2000 पाओस्, लाख पाओस्, यो सम्मान उहाँहरूले गरेको कामको एउटा रिजल्ट हो। त्यसले गर्दाखेरि यसपालि जसले पनि पाए, उहाँले अब यसपालि पाइहाल्यो, अब अर्को पालि त पाउँदैन, जसो गर्दा पनि हुन्छ भन्ने होइन, अझै धेर काम गर्नु पर्यो उहाँहरूले है, प्रोत्साहित भएर धेर काम गर्नु पर्यो। अनि यसपालि जसले पनि पाउनु भएन, उहाँले सोच्नु पर्यो अर्को पालि म पाउँछु, झन् बेस्टभन्दा बेस्ट हुन्छ भनेपछि अटोमेटिकली हाम्रो जम्मै पुलिस स्टेसनका प्रभारीहरू एक्टिभ बन्छन्, उहाँले राम्रो काम गर्छन्, इन्भेस्टिगेसन अफसरहरू राम्रो काम गर्छन्, अनि अटोमेटिकली यो सबै कुरा हुने कुरा हो। यो प्रकारले हामीले काम गर्यौँ भनेदेखि आज मैले अघि भन्दै थिएँ, हाम्रो सरकार गरिबमुखी सरकार हो, अनि कर्मचारीहरूको निम्ति ज्यादै सोच्ने सरकार हो। अनि तपाईँको हामीले त्यो कर्मचारीमा पनि पुलिसलाई सबैभन्दा ज्यादा माया गर्ने सरकार हो यो। तपाईँलाई थाहा छ, action speaks louder than words भन्छ। हामीले कति माया गर्छौँ, के गर्छौँ, किनभने हाम्रो धेरैजना पुलिस कन्स्टेबलको नानीहरू, होमगार्डको नानीहरू आज एमबिबिएस डक्टर, विभिन्न इन्जिनियरमा पढ्दैछ। मलाई थाहा छ, एक त एक थाहा छ, किनभने म उहाँहरूलाई भेट्छु, प्रत्येक 6 महिनामा भेट्छु। अनि उहाँहरूलाई चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमबाट हामी उहाँहरूलाई सहायता गर्छौँ। आज त खालि हामीले 22 जना एउटा यो जग्गामा हामीले चेक निक्दै गर्छ, अनि चेक हाम्रो इस्यु हुँदै गर्छ, त्यति बेला हामी कुनै पनि कार्यक्रम बाँड्छौँ। हिजो चाहिँ 14 तारिक भ्यालेन्टाइन डे, 14 फेब्रुअरी भनेको भ्यालेन्टाइन डे हो। त्यसै दिन हामीले भन्यौँ, त्यो दिन त हामी किन भ्यालेन्टाइन मनाउने, यो त तपाईँको पूर्वौली संस्कार हो यो, होइन, वेस्टर्न कल्चर होइन, हामीले हाम्रो इन्डियन कल्चर, सिक्किमिज कल्चरलाई अपनाउनुपर्छ भनेर होइन, त्यही दिन चाहिँ हाम्रो नानीहरूलाई बोलाउँ र सबैलाई हाम्रो एमबिबिएस गर्ने नानीहरूलाई, पाइलट गर्ने, इन्जिनियर गर्ने, बाहिर पढ्ने भने करिब करिब 208 जना नानीहरूलाई हामीले त्यो दिन 6 महिनाको फर्स्ट सेमेस्टरको हामीले जम्मा 13 करोड, फर्स्ट सेमेस्टरको 13 करोड 25 लाख रुपियाँ हामीले वितरण गर्यौँ त्यो दिन। अब 6 महिना बादमा फेरि हामीले त्यति नै वितरण गर्नुपर्छ। आज यसरी सानो सानो जति पनि छ आज पाउने त्यो फाल्टो हो, यो फाल्टो जति पनि हामी चेक निस्किँदै जान्छ, हामी दिँदै जान्छौँ। यसरी हामीले हाम्रो नानीहरूलाई हामी दिँदैछौँ, ताकि कुनै पनि सानो पदमा हुनेको नानीहरूले पनि पढ्न पाओस्। उनीहरू पनि भोलि एउटा कन्स्टेबलको नानी पनि भोलि है तपाईँको अफसर भयो भने उसलाई पनि भोलि है, कन्स्टेबललाई पनि भोलि त्यो नानीले गर्दा है चिन्छन्, उहाँहरू समाजमा परिचित हुन्छन् भन्ने विचारले गर्दा आज हामीले प्रो पुअर है पोलिसी अपनाएर हामी काम गर्दैछौँ भनेदेखि तपाईँलाई थाहा छ। प्रो पुअर पोलिसी अपनाएकोले गर्दाखेरि नै हामीले चुनावभन्दा अगाडि 2024मा हामीले करिब करिब 28,000 जस्तो हामीले गरिबका नानीहरूलाई विभिन्न पदमा हामीले नियुक्ति गऱ्यौँ, उहाँहरूलाई हामीले एपोइन्टमेन्ट गऱ्यौँ। र त्यति बेला पनि भनेको थियो है, विभिन्न उहाँ है धेरैजना भन्नेले है भनिन्छ नि, जसले चाहिँ जहिले पनि विरोध गर्छ उसले राम्रै कुरालाई पनि विरोध गरिहाल्छ।
जुन गोरुको असारमा आँखा फुटेको हुन्छ, जुन गोरुको चाहिँ असारमा आँखा फुटेको हुन्छ, त्यसले जहिले पनि हरियो देख्छ अरे नि त। किन असारमा त हरियो हुन्छ, फ्याट्ट आँखा फुट्छ अनि हरियो हरियो। त्यसले गर्दा जसले विरोध गर्छ, विरोध है भइभन्छ राम्रो काम। त्यति बेला हामीले एपोइन्टमेन्ट गर्दा स्याबासी राम्रो गर्यो तिमीहरूले, गरिबको नानीहरूले पायो भनेन, यो चाहिँ ढाँटेको हो, यो चुनाव बादमा निकालिहाल्छ, यिनीहरूले स्यालेरी कसरी दिन्छ, यिनीहरूले कहाँबाट दिने भन्थ्यो। तर हामीले तपाईँको अनि त्योभन्दा अगाडि 24 भन्दा अगाडि 2019मा लाग्ने भाइ बहिनी त्यो पनि करिब करिब 27-29 हजार जस्तो हाम्रो वान फ्यामिली वान जबका भाइ बहिनीहरू अनि होम गार्ड अनि सँगसँगै हाम्रो भिलेज गार्डहरूलाई पनि हामीले रेगुलर गर्छौँ भनेर हामीले मेमोरेन्डम दिएको थियो। त्यसलाई पनि राजनीति बनायो। अनि मेमोरेन्डम इस्यु गर्दा यतिसम्म राजनीति भयो, कमा यहाँ किन छैन, यो इङ्ग्लिसले त यसो भन्दैछ, यो वर्ड्सले भन्नेसम्म पुग्यो, यसले त यसो भन्दैछ भन्ने त्यसलाई त्यस्तो खालके पनि बनायो। कमा किन छैन, यहाँ फुल स्टप हुनुपर्ने फुल स्टप छैन भने त्यो नोटिफिकेसनलाई पनि तपाईँको छेडखानी गर्ने काम भयो। तर हाम्रो सफा मन, हामीले गरिबलाई हामीले गर्छु भनेपछि हामी गर्ने हो। त्यसले गर्दा हामीले मेमोरेन्डम दियो, सरकार तपाईँहरूको आशीर्वादमा फेरि 2024मा सरकार बन्यो र हामीले बन्ने बित्तिकै हामीले रेगुलर अर्डर दियौँ। अनि रेगुलर अर्डर कसलाई दिएन लु भन, एडकमा लाग्ने ठिकै छ, तर कहिले पनि सोच्नु नसक्ने आइसिडिएस भनेको त आइसिडिएसमा काम गर्ने जति पनि आँगनबाडी वर्कर भनेको छ उहाँहरू चाहिँ अनरेरियममा काम गर्छ। उहाँहरूलाई चाहिँ त्यसै हो भने उहाँहरूले पञ्चायत पनि उहाँहरूले आइसिडिएसको काम नछोडेको लड्नु पाउँछ। त्यो त एउटा सुप्रिम कोर्टको जजमेन्ट छ। They are not counted as a employees. उहाँहरूलाई खासमा इम्प्लोइजमा गन्दैन, किनभने उनीहरूले अनरेरियम पाउँछ, उहाँहरूले स्यालेरी पाउँदैन। तर स्यालेरी होइन अनरेरियम पाउने है तपाईँ आँगनबाडी आइसिडिएसमा काम गर्ने दिदी बहिनी आमाहरूलाई पनि रेगुलर गर्यो। आज कति पाउँदैछ भन्दाखेरि 29,000। एकजनाले अस्ति भन्दै थियो मलाई कि मैले त सपनामा पनि सोचेको थिएन यति तलब पाउँछ भनेर, मैले सोचेको पनि थिएन भन्नुहुँदै। आज त्यो सपना हामीले पुरा गर्यौँ। अनि सँगसँगै आशाकर्मी भन्नुहोस् त, आशाकर्मी त त्यो त गभर्मेन्टले लगाएको पनि होइन, कोही पञ्चायतले लगाएको छ, कोही कहाँबाट लागेको छ, उहाँहरू एउटा सोसियल वर्कर जस्तो, उहाँले कतिवटा केस गर्यो त्यो हिसाबमा उहाँले पाउने हो। अनि आउने बित्तिकै सरकार आउने बित्तिकै आँगनबाडी आशाहरू हामीले आशालाई 10,000 बनाइदियौँ। 10,000 बनाएर हिजो अस्ति त हामीले रेगुलर पनि गऱ्यौँ। अब हामी अप्रेलदेखि उहाँहरूको रेगुलरको स्यालेरी पनि उहाँले पाउँछ। यो असम्भव कुरा हो। त्यसले गर्दा हाम्रो प्रो पुअर हो। आज हामीले यसरी किन लु भन्नुहोस् त, पहिला पनि सरकार थियो, 1975देखि सरकार बनेको सिक्किममा, जब चाहिँ सिक्किम भारतको 22औं राज्य भयो है, डेमोक्रेटिक रूपमा है, प्रजातान्त्रिक प्रणालीमा त्यहाँदेखि नै सरकार भयो। पहिलो मुख्यमन्त्री एलडी काजी साहब बन्नुभयो, दोस्रो मुख्यमन्त्री नरबहादुर भण्डारी साहब बन्नुभयो, तेस्रो मुख्यमन्त्रीको रूपमा बीबी गुरुङ साहब बन्नुभयो, अनि चौथो मुख्यमन्त्रीको रूपमा तपाईँको सञ्चमान सुब्बा साहब पनि बन्नुभयो, अनि पाँचौँ मुख्यमन्त्रीको रूपमा पवन चामलिङ साहब पनि बन्नुभयो। तर कहिले पनि तपाईँहरूले देख्नु भएको छ ल भन्नुहोस् त, यसरी मुख्यमन्त्री कोषबाट यसरी नानीहरू पढ्नेहरूलाई सहायता, अनि तपाईँको बिमारीहरूलाई सहायता, अनि गरी खानेलाई सहायता चाहिँ कहिले भएको थियो ल भन्नुहोस् त? कहिले पनि भएको थिएन। अनि पहिला चाहिँ के थियो भन्दाखेरि चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट थियो, तर पहिला चाहिँ चिफ मिनिस्टरले चाहिँ 4 करोड 5 करोड एकैचोटि निकाल्थ्यो, उहाँले निकाल्थ्यो, अनि जहाँ घुमे त्यहीँ पैसा बाँड्थ्यो। सो कि उहाँले आफ्नो अर्किड आफ्नो फुल बेचेर बाँडे है, तपाईँको गरिबलाई सहायता गरेको छ। तर हामीले सरकार बनाएपछि चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट होस् कि Chief Minister Education Assistance Scheme होस् कि Chief Minister Medical Assistance Scheme होस् कि Chief Minister Self Employment Scheme होस् कि चिफ मिनिस्टर रिलिफ फन्ड होस् कि जम्मै इन चेक बाँड्छ हामी। चेक, कुनै पनि क्यास हामीले एक कन्ची पनि हामीले चेक निकालेको छैन। हामीले एकदम ट्रान्सपेरेन्ट, यो जान्छ जसलाई दिनुपर्ने त्यो चेकमा जान्छ। मैले मेरो पैसा जस्तो बाँडेको छैन, मैले चेकमा आज पनि हामीले सबैजना चेकमा दियौँ। नत्र भने हामी निकालेर मुख्यमन्त्रीको त्यति पावर छ कि हामीले डिस्क्रिसनरी ग्रान्ट निकालेर उहाँलाई पैसा दिँदा हुन्थ्यो त। आज मैले ठुल्ठुलो कुरा गर्नु, तर हामीले चेकमा दिन्छौँ। यो हामीले गरिबमुखी सरकार भएको कारणले हामी गर्दैछौँ भनेदेखि तपाईँलाई थाहा छ आज पुलिस प्रो इम्प्लोइ सरकार चाहिँ कसरी हो भन्दा हेर्नुहोस् त, हामीले टाइमभन्दा अघि नै प्रमोसन दिएका छौँ। टाइम नपुगिकन जग्गा खाली छ त प्रमोसन भइगयो, यदि कन्फर्मेसन छ, सर्भिस छ, जग्गा छ त प्रमोसन। प्रमोसनको पनि क्राइटेरिया हुन्छ नि, यो पोस्टमा यति साल बस्नुपर्छ, 6 वर्ष, 4 वर्ष, है, बस्नुपर्छ। 6 वर्ष, 4 वर्ष त्यति बस्नै पर्छ। हामीले त 1 वर्ष नपुगिन पोस्ट खाली छ अनि कन्फर्मेसन छ भने लो ठिक छ, पोस्ट खाली छ, जानुहोस्। हिजो अस्ति हामीले 2 जना आइजिपी बनायौँ, हामीले प्रताप प्रधानज्यू अनि हेमराज राईज्यूलाई। हामी खुसी छौँ उहाँलाई बनाउनु। उहाँहरूको पनि पुगेको थिएन, हामीले बनायौँ, किनभने जग्गा खाली छ, बनाउँदा के छ। जति उहाँहरूलाई बनाएर उहाँहरू पदोन्नति भयो भनेदेखि उहाँहरू खुसी हुन्छन्, खुसी भयो भनेदेखि झन् राम्रो काम हुन्छ। हाम्रो जति पनि प्रहरी है क्षेत्रमा है पुलिसिङमा राम्रो काम हुन्छ हामीले बनायौँ। र not only in police department, अरू डिपार्टमेन्टको पनि हेर्नुहोस् त, हिजो अस्ति भर्खरै एसिस्टेन्ट इन्जिनियरदेखि डिभिजनल इन्जिनियर जम्मा 54 जना भयो, अझै 22 जना हुँदैछ। 54 जना भयो अनि 22 जना भयो है, 22 जना फेरि हुँदैछ। यसरी हामी जम्मैलाई जहाँ अनि हामी आएपछि त्यो भयो। अनि प्राय जस्तो विभागमा क्याडर रिभ्यू भएको थिएन, प्राय जस्तो विभागमा डिपार्टमेन्टमा क्याडर रिभ्यू भएको थियो। पहिलाकै स्ट्रक्चर थियो, पहिला पुरानो पोस्टहरू कम्ती पोस्ट, तर हामीले प्राय जस्तो विभागमा हामीले क्याडर रिभ्यू गरेर उहाँहरूको पोस्टहरू खोल्यो, उहाँहरूको प्रमोसन एभिन्यू बन्यो। अब खाली बाँकी छ पुलिस डिपार्टमेन्ट र केही विभागको, अनि पुलिस डिपार्टमेन्टको पक्का गर्छौँ हामी, क्याडर रिभ्यू पक्का गर्छौँ। क्याडर रिभ्यू हुनुसाथ त माथि पोस्ट भइहाल्छ त। अन्त अहिले रेडी सबैजना रेडी छ, सिनियर एसपीहरू रेडी छन् भनेदेखि सबैजना रेडी छन् त सबै। त्यसले गर्दा पुलिस विभागको, प्रहरी विभागको हामी क्याडर रिभ्यू गर्छौँ। अनि कतिवटा डिपार्टमेन्टको क्याडर नै बनेको थिएन, जस्तो प्रकारले अफिस एसिस्टेन्टको क्याडर नै थिएन। अफिस एसिस्टेन्टको कहाँ लाने, क्याडर छैन भने प्रमोसनै हुँदैन। के चाहिँ भन्नु पर्यो अफिस एसिस्टेन्ट, अब त्यहाँदेखि senior assistant, senior office assistant, त्यहाँदेखि भन्नु पर्यो principal senior assistant, office assistant भन्नुपर्ने थियो। तर हामीले त्यो अफिस एसिस्टेन्टलाई पनि फिल आयो भर्खरै, हिजो अस्ति भर्खरै हामीले उहाँलाई एलडिसीमा लगायौँ हामीले, किनभने एलडिसीको त क्याडर छ नि, एलडिसी, युडिसी, एचए कुनै के के भएर अन्डर सेक्रेटरी माथि माथि पुग्छ। र जो अफिस एसिस्टेन्टको क्याडर थिएन त्योलाई पनि क्याडरमा हालेर हामीले उहाँलाई एलडिसी बनाएको छौँ। 1000 जना अफिस एसिस्टेन्टलाई सिनियरिटीको हिसाबमा हामीले अफिस एसिस्टेन्टलाई एलडिसीमा हामीले परिणत गरेका छौँ। उहाँहरूको क्याडर बने धेरैवटा हामीले क्याडर बनाएको छौँ। त्यस्तै प्रकारले वान ऱ्याङ्क वान पेन्सनको कहिलेदेखि डिमान्ड हो? अब यो वान ऱ्याङ्क वान पेन्सन भन्ने कुरा चाहिँ के होला भन्ने कुरा सोच्छ है। जस्तै त्यो चाहिँ के हो भने 2016 भन्दा 15-16 भन्दा अघि जो पनि रिटायर भयो उनीहरूले आफ्नो है पेन्सन उनीहरूले आफ्नो तरिकाले पाउँथ्यो। अनि 15-16 को बादमा रिटायर हुनेले आफ्नै पाउँथ्यो, अलिकति 15-16 को बादमा रिटायर हुनेले अलिक ज्यादा पाउँछ। या भनौँ 2009 मा रिटायरमेन्ट हुनेले 50,000 पाउँथ्यो भनेदेखि 2016 को बादमा रिटायर हुनेहरूले तपाईँको 80,000 90,000 पाउँथ्यो एउटै ऱ्याङ्कको। चाहिँ एसपी रिटायर भयो भने एसपी ऊ पनि एसपीमा रिटायर भयो, अहिले पनि एसपी रिटायर भयो, त्यो त्यतिको फरक थियो। तर अब चाहिँ के छ भन्दाखेरि वान ऱ्याङ्क वान पेन्सनमा चाहिँ चाहे 2009-10 मा रिटायर भएको होस् कि चाहे अहिले 21-22 मा भएको होस् बराबर पाउँछ। पहिला जसो होइन, जसले बेसी उहाँले पाउँछ। भनेपछि अहिले हाम्रो सालियाना करिब करिब वान ऱ्याङ्क वान पेन्सनमा जो हामीले है खर्च गर्दैछौँ करिब करिब 45 लाख करोड रुपियाँ चाहिँ हाम्रो एक्स्ट्रा हामी खर्च गर्दैछौँ, 45 करोड। र आज सिक्किममा चाहिँ कति चाहिँ सरकारी नोकरीदार होला त? रेगुलर कति होला, कति एडकमा एमआरमा कति होला, सबैजना मिलाएर सबै एडक रेगुलर सबै सबै मिलाएर हिसाब गर्यो भनेदेखि 96,000 जस्तो 96,000 भन्दा बढी इम्प्लोइज छ सिक्किममा। जोड्नुहोस् त, हाम्रो पपुलेसन 6,38,000 हो, 96,000 भने करिब करिब एकजना इम्प्लोइजले 6 जना मात्रै जनता हेर्नुपर्छ। साँच्चै एक एकजनालाई हामीले बाँड्नु हो भने 6 जना मात्रै पर्छ, त्यति बेसी छ। र अहिले हाम्रो सरकारी कर्मचारीहरूको स्यालेरी पेन्सन सबै मिलाएर कति खर्च हुँदैछ त भन्दाखेरि 5,000 करोड सालियाना खर्च हुँदैछ। तर आज कसैले पनि स्यालेरी ढिलो भयो, हाम्रो डिए पाएन, बढेको डिए पाएन भन्नु पर्दैन। टाइमली तपाईँहरूको डाइरेक्ट ब्याङ्क ट्रान्सफर डिपिटी अनि तपाईँहरूको 500 तारिकभित्रमा तपाईँहरू सबैजनाको स्यालेरी तपाईँहरूको ब्याङ्क खातामा पस्छ।
हो, कहीँ न कहीँ छ प्रब्लम, किनभने प्रोजेक्टमा काम गर्ने जो पनि प्रोजेक्टमा, जो केन्द्र सरकारको प्रोजेक्टमा काम गर्ने कतिजना कर्मचारीहरूको ढिलो हुन्छ, किनभने उहाँलाई त जब केन्द्र सरकारले पठाएपछि त उहाँलाई हामीले दिनु पर्यो नि स्यालेरी। त्यसमा कोही बेला 3 महिना 4 महिना ढिलो हुन्छ। तर त्यति बेला चाहिँ भन्नेहरूले के भन्छ, लु स्यालेरी पाएन है, एमआरको पाएन भन्छ। तर हाम्रो राज्य सरकारले पेमेन्ट गर्नुपर्ने स्यालेरी हामीले महिनाको 5 तारिक ढिलो भयो भने 10 तारिकभित्र हामी दिँदैछौँ। अनि डिए दिने सबैभन्दा जस्तो केन्द्र सरकारले तपाईँको एनाउन्समेन्ट गर्छ त्यस्तै दिने सरकार चाहिँ तपाईँको सिक्किमको सरकार हो। सिक्किम राज्यमा मात्रै डिए हामी दिन्छौँ। कतिवटा राज्यमा तपाईँले न्युजमा हेर्दा होला, कतिवटा राज्यमा चाहिँ डिए नपाएर सुप्रिम कोर्टमा जाँदा सुप्रिम कोर्टले डाइरेक्सन दियो कि झट्टै डिए दिनु भन्दा पनि त्यहाँ दिएको छैन। सुप्रिम कोर्टको अर्डर छ डिए दिनु, तर दिएको छैन। सिक्किममा डिए माग्नु पर्दैन, हामी टाइमली दिन्छौँ, फेस्टिभल एलाउन्स दिन्छौँ। हामीले कहिले पनि स्यालेरीमा कमी राखेको छैन। तर प्रोपोगन्डा गर्ने गर्छन् कि ल अब सिक्किमको कर्मचारीले स्यालेरी पाउँदैन, अब स्यालेरी पाउनु आन्दोलन गर्नुपर्छ भन्छ। कहिले आन्दोलन गर्नु परेको छ लु भन्नुहोस्? स्यालेरी दिनु नसक्ने भए त आज किन चेक बाँड्नु? लु भन, 20 लाख, 10 लाख, 5 लाख, 3 लाख, 2 लाखको चेक किन बाँड्नु? बिमारीलाई किन बाँड्नु? अब हाम्रोमा झन् अझै करिब करिब 400-500 जनाको त चिफ मिनिस्टर अस्ति पनि बाँड्यौँ, Chief Minister Self Employment Assistance स्किमको चेक बाँड्नु छ, अझै चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमको चेक बाँड्नु छ हामी। अनि हामीले यसरी सम्मान भवनमा त प्रायः जसो डेली डेली हामी चेक दिँदै गर्छौँ। तर आज प्रोपोगन्डा है, सोसियल मिडियामा हिरो हुनुको लागि चाहिँ भन्छन्, के भन्छन्, अब स्यालेरी पाउँदैन। लु भन्नुहोस् त, सिक्किमको कर्मचारीले कहिले स्यालेरी पाएको छैन? पाएको छैन भन्दा भन्दा भइगयो, अनि पाएको छैन पाउँदै पाएन कोर्टमा जान्न पनि भइगयो। तर आज प्रोपोगन्डा मात्रै छ। अनि के भन्दैछ भने विद्यार्थीले दुःख पाए, विद्यार्थीले दुःख होइन, गरिबको विद्यार्थीले आज सपोर्ट पाउँदैछ, सहयोग पाउँदैछ। आज गरिबको नानीहरू पनि इन्जिनियर, डाक्टर बन्न पाउँदैछ, पाइलट बन्न पाउँदैछ। त्यो चाहिँ गर्नेलाई मात्र थाहा छ। भनिन्छ नि, यदि तपाईँ पौडी खेल्नु छ भने चाहिँ कुवामा होइन, तपाईँ चाहिँ तपाईँको के अरे समुद्रमा गएर पौडी खेल्नु पर्यो नि त। कुवामा खेल्यो भने त ढाड देखिन्छ नि। जसले चाहिँ पौडी चाहिँ पक्का समुद्रमा गएर खेलेको छ त्यसले मात्रै जान्दछ समुद्रको गहिराई कति छ। अनि जुन सरकारले चाहिँ गरिबलाई हेरेको छ त्यसलाई मात्रै थाहा छ कि गरिबको है दुःख कति हुन्छ, कसरी पढ्दैछ नानीहरू, मलाई थाहा छ। आज मैले अघि आउँदा आउँदै मैले डिजिपी साहबलाई भने त उहाँको नानी त पोन्डिचेरीमा पढ्दैछ भने किन कसरी थाहा भयो मलाई? किन हामी Chief Minister Education Assistance स्किमबाट सपोर्ट गर्दैछौँ। सालमा उहाँलाई 23 लाख रुपियाँ पाउँछ उहाँले, उहाँको नानीले। त्यस्तो त कति छ। हिजो अस्ति भर्खरै 208 जनालाई हामीले पढ्ने तपाईँको मेडिकललाई हामीले एकदम एमबिबिएस पढ्नेलाई सहायता गऱ्यौँ। यो प्रकारले हामी सहायता गर्दैछौँ। अनि त्यस्तै प्रकारले हामीले कर्मचारी तपाईँलाई हामीले सहयोग गर्नका निम्ति तपाईँलाई थाहा छ कि हामीले हाम्रो जुन चाहिँ फर्टिलिटी रेट छ, टिएफआर छ, त्यो टिएफआर घटेको छ। आज दुईजनाको मृत्यु भयो भने एकजना मात्रै जन्मिन्छ। आज गाउँ गाउँको स्कुलहरूमा नानीहरू छैनन्। किन छैन भने हाम्रो फर्टिलिटी रेट घट्यो, गाउँमा नानीहरू छैन। त्यसले गर्दा यो फर्टिलिटी रेटलाई पनि बढाउँ, केही प्रोत्साहन गरौँ, केही न केही गरौँ भनेर हामीले है तपाईँको त्यो कार्यक्रम अन्तर्गत हामीले सरकारी कर्मचारीलाई यदि दुईजना नानी भयो भने एउटा इन्क्रिमेन्ट दिने, यदि तिनजना नानी भयो भनेदेखि हामी डबल इन्क्रिमेन्ट दिने भनेर हामीले घोषणा गरेका छौँ। अनि सँगसँगै कर्मचारीहरू कतिजना गर्दा गर्दै जस्तै अब विशेष गरी यो चाहिँ प्रहरी विभागलाई लागू हुँदैन, अनि हेल्थ वर्करलाई लागू हुँदैन, तर प्रहरी पुलिस र हेल्थ वर्कर छोडेर अरू सबैलाई लागू हुन्छ सबाटिकल लिभ। कोही पनि कर्मचारी म पढ्छु भन्यो भने उसले 3 वर्षको छुट्टी पाउँछ। कोही पनि कर्मचारी होइन म फरेनमा गएर काम गर्छु भने पनि 3 वर्षको सबाटिकल लिभ पाउँछ। यतापट्टि उसले हाफ स्यालेरी पाउँछ अनि उसको प्रमोसन पनि रोकिँदैन, सबै हुन्छ। यो प्रकारले हामीले तपाईँको उहाँहरूलाई सहायता गर्दैछौँ। त्यसो हुँदाखेरि चाहिँ विशेष गरेर हाम्रो कर्मचारी पनि खुसी भयो भने जनताको सेवा हुन्छ अनि जनताको काम हुन्छ भनेर हामीले गरेका छौँ। भनेदेखि तपाईँको अहिलेको जमाना भनेको एआईको जमाना हो, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो। हामीले उहिले हाम्रोमा है हामी जति बेला म मन्त्री हुँदाखेरि पनि तपाईँको मोबाइल आएको थिएन।
मन्त्री भएर कहीँ 10 वर्ष बाद मात्रै मोबाइल निस्क्यो है। त्यसपछि पहिला त हामी त टेलिफोन चलाउनु नसक्ने हो हामी, त्यो जमाना थियो। तर अहिले जमाना कहाँ पुग्यो लु भन्नुहोस् त, कहाँ पुग्यो? उहिले हामी वार, तपाईँको उहिले हामी वार सम्झिँदाखेरि एकाअर्कामा तपाईँको सोच्थ्यौँ है, एकाअर्कामा है तपाईँको सैनिकहरू फाइट हुन्छ, तर अहिले सैनिकको फाइट नै हुँदैन। अहिले इरानको वार हुँदैछ, इरान इजरायलको वार हुँदैछ, तपाईँलाई थाहा छ त है। लु भन्नु त, को तपाईँको सैनिकहरू गएर आम्ने सामने लडाइँ हुँदैछ र छैन? अनि मैले सोध्दै थिएँ, म मेरो दुई चारजना चिन्ने दुबईमा छ, होइन यस्तो यस्तो खसाले अरे नि, यस्तो त्यहाँनिर यस्तो रकेट झऱ्यो अरे भन्छ, होइन झरेको छैन सर, आकाशमै डिफ्युज गरिहाल्छ अहिले त, आउँदै झर्दैन, त्यति हो, त्यसको पार्ट्सहरू चाहिँ झर्छ भन्छ। आज त्यो जमाना पुग्यो भनेपछि यो समय 21औं शताब्दीको जमाना हो अनि यो एआईको जमाना हो। अब त गीत गाउने है, तपाईँको गीत गाउनेले पनि एआईलाई युज गर्नु पर्यो। तपाईँ अल्छे भएर बस्यो भने तपाईँको नोकरी एआईले खान्छ पक्का। हेर्नुहोस् त, गीत पनि एआईले बनाइदिइहाल्छ, भाषण पनि लेखिदिइहाल्छ, नोट बनाउनु लेखिदिइहाल्छ सबै। तर त्यसलाई चाहिँ एआईलाई चाहिँ हामीले एआईको दास हुनु होइन, एआईलाई दास बनाउनु पर्यो नि। हामीले भन्यो एआई मेरो चाहिँ स्पिच लेखिदियो भनेर आफू गएर स्पिच गर्नु पर्यो होइन। अनि एआईलाई एप्लिकेसन लेख्नु लगाएर तपाईँले त्यसलाई प्रयोग गरेर आफू बढ्नु पर्यो। भन्नुको मतलब मैले किन भन्न चाहेको भने यो समयमा हामी सबै चाहे होमगार्ड होस्, चाहे भिलेज गार्ड होस्, चाहे कन्स्टेबल होस्, यो जमानामा एआईको समयमा हामी सबैजना अपग्रेड हुनुपर्छ अनि अपडेट पनि हुनुपर्छ। संसारमा के हुँदैछ, कसो हुँदैछ, अपडेट हुनुपर्छ। किनभने तपाईँहरूको हातमा छ अपडेट हुने कुरा। अहिले के हुन्छ, अहिले आज नेपालमा है, तपाईँको नेपाल राष्ट्रमा, हाम्रो छिमेकी राष्ट्र नेपालमा भोट काउन्टिङ हुँदैछ। कुन पार्टीले कति सिट ल्यायो, कसले कति ल्याउँदैछ भन्ने हामी यहीँ बसेर थाहा छ, हो कि होइन ल भन्नुहोस् त। त्यही कारण अपडेट हुनु चाहिँ तपाईँहरू जरुरी छ। तपाईँहरू जस्तो तपाईँहरू जान्दिनँ, यो त चलाउनु जान्दिनँ भने पनि तपाईँहरू पछाडिन्छ। त्यसले गर्दा म जवानहरूलाई पनि भन्न चाहन्छु, जसरी तपाईँले आज तपाईँहरूको हर सांस्कृतिक कार्यक्रममा पनि तपाईँहरूले अपग्रेड गरेर है तपाईँले जुन खालको प्रदर्शनी गर्नुभयो, त्यस्तै तपाईँहरूले आफ्नो व्यक्तिगत है जीवनमा पनि तपाईँहरू अपडेट भएर काम गर्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि विशेष गरेर अब है प्रहरीमा पनि तपाईँको 500 जनाको भ्याकेन्सी खोल्दैछ। 500 जनाको, 500 जनामा है हामीले 50-50 गरौँ भनेर भनेको थियौँ। मैले त डाइरेक्सन, मेरो निर्देशन पनि थियो, 50% हाम्रो चेलीहरूको निम्ति वुमेन्स रिजर्भेसन अनि 50% चाहिँ राखौँ भनेको थियो। तर पुलिसमा अलिकति डिफिकल्टिज रहेछ, किनभने जति पनि जवानहरू लाग्छ उहाँहरू कोही आइआरबिपीमा जानु पर्यो, कोही एसएपीमा जानु पर्यो। त्यसो हुँदा आइआरबिपी र एसएपीमा चाहिँ हाम्रो जो पनि लेडिज पुलिसहरू चाहिँ जानु नसक्ने भएकोले गर्दा हामीले अहिले फिलहालको लागि चाहिँ हामीले यो फर्स्ट हाम्रो जुन चाहिँ है रिक्रुटमेन्ट हुँदैछ, हामी गभर्मेन्टमा आएपछि यो फर्स्ट रिक्रुटमेन्ट हो है कन्स्टेबलहरूको। 500 जनामा चाहिँ हामीले 30% अनि 70% हामीले राखेको छौँ। पछि चाहिँ हामी जब पुरा हुन्छ, हाम्रो कन्स्टेबल जब पुरा भएपछि हामीले फेरि 50-50 गर्ने भनेर, अनि एसआईको पोस्ट है क्रिएट भएर पनि फेरि पनि क्रिएट हुँदैछ, उहाँहरू ट्रेनिङमा पुगिसक्यो, डिएसपीको ट्रेनिङ गर्दैछ। हिजो जस्तै हामीले डिजिपी आइजिपीको मिटिङमा दुईजनालाई हामीले प्रेजेन्टेसन गरेर भनेको यति साह्रो अहिले साँच्चै भन्नुभयो भने उनीहरूले अब आयो भने हाम्रो है अब उनीहरूभन्दा माथिका ऱ्याङ्ककालाई जित्छन्, त्यस्तो उहाँहरू छुरा भएका छन्, त्यस्तो उहाँहरू अपडेट भएका छन् अनि अपग्रेड भएका छन्। त्यसले गर्दाखेरि अब हामीले 500 जना तयारी हुनुहोस्, किनभने अब तयारी भएर तपाईँहरू फुर्ती है तपाईँहरू अगाडि आउनुहोस्। जो पनि छ तपाईँहरूको त्यसमा 500 जनामा तपाईँको रिजर्भेसन पनि छ, होमगार्ड रिजर्भेसन पनि छ, अनि सबैको रिजर्भेसन सँगसँगै 500वटा पोस्ट क्रिएट गरेको छ हामीले। अनि अग्निवीरको निम्ति 20% रिजर्भेसन, कोही पनि हाम्रो इन्डियन आर्मी अग्निवीरमा गएको छ, उहाँहरू फर्केर आएको छ भने हामी उनीहरूको लागि पनि 20%, 100मा 20वटा सिट उहाँहरूलाई हामी दिन्छौँ। यो कुरा छ भनेदेखि विशेष गरेर अरू मैले भन्नु पर्दाखेरि चाहिँ अब यो डिमान्ड आज तपाईँहरूले मलाई निम्तो दिनुभयो र प्रत्येक साल नै म आउने गर्छु है तपाईँहरूको निम्तो पाएपछि। अस्ति खालि त्यो थियो तिमीको जुन चाहिँ ड्रागन रनमा आउनु पाएन, मैले भनेको पनि थिएँ सायद म आउनु सक्दिनँ होला है। तिमीको जुन रन थियो त्यति बेला मेरो आउने विचार भए तापनि मेरो अरू है सरकारी कामले गर्दाखेरि आउनु पाएन, तर बडा एकदमै सक्सेस भयो। म सुन्दै थिएँ, म अपडेट लिँदै थिएँ, यति मान्छे छ, आमाम यो कहाँबाट आएको भन्दै थियो त्यति बेला। त्यसले गर्दा म तिमीका डिस्कभर तिमी अनि माननीय विधायक तिमी नाम्फेक निर्वाचन क्षेत्रका हाम्रा वरिष्ठ विधायक श्री बीएस पन्ज्यूलाई अनि अर्गनाइजिङ टिमलाई अनि विशेष गरेर थर्ड आरबीएनलाई म धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरेर यो जुन म्याराथन रेस भयो, यो म्याराथन रेस खालि कुदाइ मात्रै भएन, व्यवसाय पनि चल्यो। आएर बाहिरबाट होटेल होमस्टेमा बस्यो, पुरा बस्यो, व्यवसाय चल्यो। र आज सिक्किममा साँच्चै नै यो म्याराथनको जुन चाहिँ त दौड छ, यो एउटा म्याराथनको जुन क्रेज छ त्यो बढेको छ, त्यसले धेरै फाइदा हुँदैछ। 8 तारिकको पनि, 8 तारिकको दिन बिहानै अल्ट्रा छङ्गु भनेर तपाईँको करिब करिब 75 किलोमिटरको म्याराथन पनि हुँदैछ। तपाईँहरू सबैजना आउनुहोस् है, तपाईँहरूले पनि भाग लिनुहोस्, यसमा स्वास्थ्य हुन्छ है। तपाईँहरूले भनिन्छ नि कतिवटा कन्ट्रीमा त यस्तो पनि छ अरे, कतिवटा देशहरूमा हेल्थ डिपार्टमेन्टले एबभ 60लाई चाहिँ स्पोर्ट्सको लागि स्पोन्सर गर्दैछ। हेल्थ डिपार्टमेन्टले एबभ 60 आफ्टर रिटायरमेन्ट के गर्ने लु भन्नुहोस्, बोरिङ हुन्छ नि है। कतिजना त आफ्टर रिटायरमेन्ट पनि टाई लगाएर अफिस जान्थ्यो अरे भन्थ्यो क्या, उनीहरूलाई बानी भएर। रिटायर त भयो तर टाई लगाउँथ्यो अरे, बिहानै टक्क भयो लु अफिस जान्छु भने त त्यसै उहाँहरू। तर अहिले चाहिँ के छ भने हामीले पनि त्यो के गर्यो भन्दाखेरि अब दबाई बिमार भएर दबाई खानु भने अर्को कुरा हो, तर बिमार नहुनु चाहिँ सबभन्दा ठुलो कुरो। त्यहाँदेखि हामीले पनि यस्ता एक्टिभिटिजहरू हिजो अस्ति भर्खरै तपाईँको अल डिपार्टमेन्टल क्रिकेट टुर्नामेन्ट भयो, त्यसमा धेरैजना, म त भन्दिनँ तर कमसेकम 100 जनाले चाहिँ जाँच रक्सी छोड्यो। सेन्ट्रेम खानेहरूले क्रिकेटले गर्दाखेरि 100 जना चाहिँ पक्का सरकारी कर्मचारीले चाहिँ जाँड रक्सी पक्का छोड्यो है लु। भन्नुको उहाँहरूको लिभर बाँच्यो नि त। अहिले त लिभर जाँड खानेको होस् कि सेन्ट्रम खानेको होस्, हामीले फेर दिनुपर्छ कति ठाउँ त लिभर ट्रान्सप्लान्ट। सुन्नुहोस् है, त्यो अब हाम्रो अलिक कम्ती हुन्छ, 100 जनाले खानु छोडेर स्पोर्ट्समा लाग्यो भने त कम भइगयो। र अरू विदेशतिर कतिवटा देशमा चाहिँ हेल्थ डिपार्टमेन्टले एबभ 60को जति पनि छ सिनियर सिटिजनहरूलाई स्पोर्ट्सको लागि स्पोन्सर पनि गर्छ। तर हामीले यस्तो खालको एक्टिभिटिजहरू, म्याराथन एक्टिभिटिजहरू, क्रिकेट टुर्नामेन्टहरू विभिन्न हामी गर्दैछौँ, हामी पनि खेल्छौँ। यो होइन कि हामीले टाइम पाएर खेलेको होइन, मैले त प्रोत्साहन दिएको मात्रै हो। म त एउटा है तपाईँको उहाँहरू म गएर खेल्यो भने, हामी सबै मन्त्रीहरू गएर खेल्यो भने अरे अरे यो त के रहेछ भनेर खेल्छ नि त। त्यसले गर्दा हामीले त्यतातिर है हाम्रो यङ जेनेरेसनलाई नयाँ पिँढी लाउनको लागि हामीले ट्राई गरेको लानको निम्ति। अनि विशेष गरेर मेरो आफ्नो कुराहरू अन्त गर्नभन्दा अघि म विशेष गरेर आज यो एडमिनिस्ट्रेटिभ बिल्डिङको है विधिवत उद्घाटन भयो, म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि विशेष गरेर यहाँको डिमान्ड है हाम्रो सिओ साहबले भन्नुहुँदै थियो माथिको ग्यालरी है बनाऊ भनेर, मैले भने यो ग्यालरीमा खर्च नगरौँ, यसै रमाइलो छ, बरु घाँस रोप्नुहोस् तपाईँले, त्यहाँ दुबो रोप्नुहोस् मजाको, किन खर्च गर्ने, किन करोड रुपियाँ खर्च गर्ने, बरु हामी खर्च फेन्सिङमा गरौँ, मल्टिपर्पज हल जिममा गरौँ अनि स्विमिङ पुलमा गरौँ। किनभने यहाँ चाहिँ स्विमिङ पुलको एकदमै, किनभने यो अलिकति गरम जग्गा हो अनि है तपाईँको हाम्रो जवानहरूले पनि है यहाँनिर जिम छ भनेदेखि, स्विमिङ पुलहरू छ भने अनि मल्टिपर्पज हल छ भने ब्याडमिन्टन खेल्छ, विभिन्न उहाँहरू खेलमा विभिन्न उहाँहरू हेल्दी बस्छन्। वा त्यसै जवानहरू त हेल्दी नै हो। हामीले सरकार आएपछि हेर्नुहोस् त, फर्स्ट आरबिएन दिल्लीमा हामीले जति पनि दिनुपर्ने त्यहाँ म्युजिकल सेटदेखि लिएर जिमको सामानदेखि लिएर जम्मै दियौँ, बसहरू दियौँ, सबै एसी बस। पहिला एसी बस थिएन, पहिला हाम्रो जवानहरू, पहिलाको सरकारमा जवानहरू त्यहाँ चढ्दाखेरि चाहिँ पुरा है रुमालले पसिना पुछ्दै चढ्नु पर्थ्यो। गरम, दिल्लीको जुन जुलाईको गरममा कति गरम हुन्छ, 47 48 पुग्छ। तर अहिले एसीमा एकदम है आरामले उहाँहरू हिँड्न पाउँछ। हामीले त्यो सुविधा दिएका छौँ। हर ठाउँमा कहाँ बस पुगेन के पुगेन हामीले दिएका छौँ। म पिपलेमा राइजिङ डेमा जाँदाखेरि उहाँले मलाई है तपाईँको उहाँले जेनेरेटरको माग गर्नुभयो, डिजी सेटको माग गर्नुभयो, हामीले तुरन्त दियौँ, 18 लाखको किनेर चिफ मिनिस्टर डिस्क्रिप्सन फन्डबाट हामीले दियौँ पनि। कार्पेटिङ भन्यो, कार्पेटिङ पनि गऱ्यौँ। अनि त्यस्तो प्रकारले जति पनि वाहनहरू छ त्यो। अनि यसपालि पनि हामी जम्मा बसहरू सबै मिलाएर, गाडीहरू मिलाएर, एसएसओदेखि लिएर सबैको मिलाएर, प्रोटोकलको सबै मिलाएर जम्मा 55 वटा गाडी दिने तय भएको छ। यो मैले अघिबाट नै मैले फाइनेन्स सेक्रेटरीसँग मिटिङ गरिसकेको छ। तर यसपालि चाहिँ नामबाट जान्छ, ठिक छ। लो सिओ थर्ड आरबिएन मङ्लेको हो भने उसकै नाममा गाडी आउँछ, एसएसओ तिमी तार्कोको छ भने उसकै नाममा आउँछ। पहिला जस्तो चाहिँ तपाईँको डिपार्टमेन्टको नाममा आएर माथि नै राखेर फेरि झर्दाखेरि चाहिँ फेरि थत्रै गाडी, तर अब झर्दैन। अब चाहिँ जमाना परिवर्तन भयो, अब फिल्डमा पनि नयाँ गाडी आउँछ। अब चाहिँ पहिला चाहिँ थोत्रे गाडी टायर सबै खिसकेको गाडी मात्रै आउँथ्यो, झर्दै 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 आएर कसले के भन्ने, झन् पुलिसमा त भन्नै सक्दैन, कसले के ठुलोलाई त भन्नै सक्दैन, अरूमा त कहीँ भन्छ होला सर मेरो त अलिक अन्याय भयो होइन, मलाई त अलिक भएन, मेरो गाडी हो भन्छ, तर पुलिसमा त आएपछि के अरे हुकुमको जवाब हुँदैन अरे नि, हुकुमको जवाब छैन। अब डिजिपी साहबले राख्यो भने राख्यो राख्यो, के कसले गर्यो डिजिपी साहब भन्ने, ल त राख्यो, ठिकै छ सर, हजुर यस यस भन्यो, सकिगयो। त्यसले गर्दा हामीले के गर्यो भन्दा अब चाहिँ सही व्यक्तिले, सही अफसरले सही गाडी पाओस् भनेर मैले फाइनेन्स सेक्रेटरीलाई त्यही भनेको छु, तपाईँले जसको गाडी हो त्यसैलाई दिनुहोस्, राम्रो हुन्छ। अनि जसलाई दिनुपर्ने हामी दिन्छौँ। 55वटा गाडी हामीले तय गरेका छौँ, यो छ। अनि फेन्सिङ अनि मल्टिपर्पज हल, जिम र स्विमिङ पुलको लागि चाहिँ हामी काम गरौँला र यो चाहिँ पक्का गर्ने हो। अनि तपाईँको फायरिङ रेन्ज है, तपाईँको म लेखेर पनि राख्छु, firing range is very very important है छ यहाँनिर। यो छ डिमान्ड हाम्रो सिओ साहबले राख्नुभएको, यही कुरा मैले राखेँ र तपाईँहरूको मनमा है अब कति बेला फुटबल सुरु हुन्छ भन्ने होला। अनि फुटबल तपाईँहरूकै हो, प्रहरीको बिचमा रहेछ, विभिन्न है तपाईँको एसएपी आइआरबिपीको बिचमा रहेछ। र जो पनि दुईटा टिम है आज फाइनलमा पुग्नुभयो, तपाईँहरू सबै दुईटै टिमलाई अब हार्नु त एउटा हार्नु पर्यो, एउटा जित्नु पर्यो, सुन्नुहोस् है। अब तर म अघिबाट नै दुईटै टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, तर अन्तिममा एउटा त जित हुन्छ हुन्छ पक्कै हो। दुईटै टिमले कहिले पनि जितेको छैन। हिजो पनि है तपाईँको इन्डिया र तपाईँको इङ्ल्यान्डको म्याच थियो, इन्डियाले लास्टमा जित्यो है, यो हाम्रो लागि गर्वको कुरा हो। अब इन्डिया फाइनलमा पुगेको छ अब T20मा है। त्यस्तै हो आज पनि दुईटा टिमको IRBN, first IRBN I think first IRBN Delhi होला, अनि सायद यहाँको पुगेको होला। दुईटै टिमलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू राम्रो खेल्नुहोस्, खेललाई प्रोत्साहन दिनुहोस्। अनि दुईटै टिमलाई अनि मेरो तर्फबाट मुख्यमन्त्री कोषबाट हामी 2-2 लाख रुपियाँ, हार्नेलाई यति जित्नेलाई यति होइन, 2-2 लाख रुपियाँ चाहिँ उहाँहरूलाई हामी प्रदान गर्छौँ। यही कुरा राख्दै र विशेष गरेर म सम्पूर्ण प्रहरीका है जवानहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अनि यति राम्रो कार्यक्रम, यति राम्रो कार्यक्रम, अब त्यति यो कार्यक्रममा मेरो स्पिचले गर्दा अलिक बिग्रियो, तपाईँहरूलाई अलिक विश्वास लाग्यो, तर यति राम्रो कार्यक्रम मेरो स्पिच भन्दाको अगाडिको कार्यक्रम बडा राम्रो कार्यक्रम तपाईँहरूले देखाउनु भयो। र कार्यक्रमका जति पनि प्रभारी इन्चार्जहरू है, तपाईँहरूको कल्चर टिमका कोरियोग्राफरहरू जो पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि कोरियोग्राफरहरू, कलाकारहरूलाई हामी अब कलाकार भरोसा सम्मेलन हामीले 4 मार्चमा गर्नुपर्ने, तर हामीले केही पोस्टपोन गरेका छौँ, किनभने उहाँहरूलाई हामीले अहिले पुरा है यो जति पनि डान्स एकाडेमी, म्युजिक एकाडेमी चाहिँ टोटल चिफ मिनिस्टर अफिसबाट हामी पुरा भेरिफाई गर्दैछौँ है, कसले चलाउँदैछ, कसले रेजिस्टर मात्रै गरेको छ कि छैन, कति स्टुडेन्ट सबै छ। त्यसले गर्दा हामी बाई चेक उहाँहरूलाई हामी है ग्रान्ट इन एड दिनुपर्नेछ। त्यसले गर्दा हामीले 1 महिनाको लागि हामीले पोस्टपोन गरेका छौँ। अनि